सिजी डिजिटलको जुन आज ओपनिङ गर्नुभएको छ, यहाँहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद एवं आभार पनि व्यक्त गर्दछु, किनभने हाम्रो समय र पैसा दुवै बच्छ।
र उपमेयर चाहिँ यो जुन सिजीले आफ्नो सोरुम खोलेको छ होइन, अन्तर्राष्ट्रिय स्तरको डिजिटल सामानहरू यो हाम्रो भरतपुरमा पनि भित्राएको छ, यसको बारेमा अलिकति बताइदिनु। आज चाहिँ हाम्रो ग्रान्ड ओपनिङमा छौँ।
हजुर, यो खुसीको कुरा हो यो भनेको होइन। भरतपुर महानगरपालिका भनेको देशकै केन्द्र भागमा रहेको भरतपुर महानगरपालिका, 6वटा महानगरपालिका मध्येको एउटा महानगरपालिका, त्यो पनि देशको केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा हामी छौँ। यहाँहरूले आज यो अत्यन्तै जुन दिन प्रतिदिन विकास निर्माणका कुराहरूले अगाडि लिइरहेको छ र हामीले सुन्दर महानगरको परिकल्पना पनि गरिरहेका छौँ। सबै कुराको सेवा सुविधाहरू सम्पन्न भयो भने नै सुन्दर महानगरपालिका, स्मार्ट महानगरपालिकाको जुन एउटा परिकल्पना छ त्यो पुरा हुने हो। त्यसले गर्दाखेरि आज सिजील्यान्डले जुन यो सिजी डिजिटलको जुन आज ओपनिङ गर्नुभएको छ, यहाँहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जनताको दिन प्रतिदिनको आवश्यकतालाई जुन एउटा विकास निर्माणतिर उन्मुख भइरहेको जनताको आवश्यकतालाई परिपूर्ति गर्नको लागि आफ्नै घर दैलोमा महानगरपालिकाभित्र यो सेवा चाहिँ सुरुवात गर्नुभएको छ। सर्वप्रथम त सिजील्यान्ड यो उहाँहरूको सम्पूर्ण कार्यप्रमुखहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो सेवा सुविधा पक्कै पनि अझ बदलिँदो परिवेशमा जनताको माग अनुसार यो आफ्नो घर दैलोमा यहाँले सेवा दिन लाग्नु भएकोमा यो अत्यन्तै एउटा खुसीको कुरा हो। खुसीको साथै यहाँहरूको जुन उद्देश्यले अगाडि बढ्नु भएको छ, उद्देश्य पूर्ण हुन सकोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। र विशेष गरी यो हामी हरेक कुरामा आज परिवर्तन चाहन्छौँ भने साँच्ची नै भरतपुर महानगरपालिका चाहिँ अब विकास निर्माणको पाइलामा अगाडि बढिरहेको अवस्था छ। हुन त हामी निर्वाचित भएर आएको अहिले पाँचौँ वर्षमा प्रवेशमा छौँ। करिब करिब हाम्रो यो अन्तिम वर्ष हो। विकास निर्माणका कुराहरू देख्नको लागि त अझै 2 वर्ष कुर्नुपर्छ। हामीले सुरु गरेका ठुलो परियोजनाहरूको पूर्णता नपाएसम्म त्यति राम्रोसँग देख्न सकिरहेको अवस्था छैन भने सुरुवात गरिएको छ। र त्यसको साथसाथै पनि जुन अब यो सिजी ल्यान्डले जुन धेरै बहुउद्देश्यका साथ, यो एउटा उद्देश्य मात्र होइन कि थुप्रै थुप्रै उद्देश्य राखेर बहुउद्देश्यका साथ यहाँहरू अगाडि बढाउनु भएको छ। म विशेष गरी यो सिजी ग्रुपलाई नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रगति बढ्दो रूपमा छ, अझै बढ्नेछ भनेर मैले आशा गरेको छु। यिनै कुरा हुन् र विशेष गरी भर्खरै हामीले विजयदशमी पनि पार गरेका छौँ र दीपावलीको सुरुवातमा छौँ। दीपावली, छठ, नेपाल सम्बत 1142, यो सबै सबै चाडपर्वको पनि सबैलाई, नगरवासीलाई, देश विदेशमा रहने सबै सबैलाई यहाँहरू मार्फत म शुभकामना भन्न चाहन्छु। अहिले महामारी जुन कोभिडको कारणले पनि हामी सोचेको जति काम गर्न सकिरहेका छैनौँ, तर पनि स्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई ख्याल गर्दै हामी हरेक कुराहरूमा अगाडि बढ्नको लागि पनि सबै सबैलाई म हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सर, हाम्रो बिचमा हुनुहुन्छ होटल व्यवसायी सङ्घ चितवन शाखा उपाध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई आफ्नो परिचयसहित यो जुन सिजीले आज यो ओपनिङ गरेको छ, ग्रान्ड ओपनिङ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त यो सिजी ल्यान्डमार्कले यो हामीलाई सम्झिएर, होटल चितवनलाई सम्झिएर विशिष्ट अतिथि बनाएकोमा सिजी ल्यान्डमार्कप्रति हार्दिक आभार व्यक्त गर्दै म केशव हर्कले, होटल व्यवसाय चितवनको उपाध्यक्ष। साँच्चै अघि प्रमुख अतिथिले भन्नुभयो जस्तै देशको केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकाभित्र यो सिजी ल्यान्डमार्क यो जुन टेक्नोलोजी, नयाँ टेक्नोलोजी सहितको प्रविधि भित्र्याएर हामीलाई हरेक काममा सानो सानो टेक्नोलोजीको लागि पनि काठमाडौँ धाउनुपर्ने या कहीँ टाढा जानुपर्ने बाध्यताबाट चाहिँ जुन अहिले बाध्यता हटेको छ, हटाउने कोसिस गरेको छ सिजी ल्यान्डमार्कले। यसको लागि सिजी ल्यान्डमार्कलाई धेरै धेरै धन्यवाद एवं आभार पनि व्यक्त गर्दछु, किनभने हाम्रो समय र पैसा दुवै बच्छ। सँगसँगै यो सफलताको शुभकामना व्यक्त गर्दछु। यो दसैँ त गइसक्यो, तैपनि हाम्रो नेपालीहरूको महान चाड दीपावली, छठ, यो लोसार, यो नेपाल सम्बतको लागि म मेरो व्यक्तिगत तर्फबाट र होटल व्यवसाय चितवन तर्फबाट सम्पूर्ण सिजी ल्यान्डमार्क परिवारसहित हाम्रा होटल व्यवसायी साथीहरू, सम्पूर्ण नेपालीहरू र विश्वभरि छरेर रहनुभएकोहरूमा हार्दिक शुभकामना, यसले ऊर्जा थपोस् भन्ने शुभकामना व्यक्त गर्छु।
जस्तै सर, एउटा जस्तै सिजीले तपाईँको चाहिँ विभिन्न ब्रान्डका चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ इक्विपमेन्टहरू, यहाँ प्रडक्टहरू आएको छ, यसले गर्दा होटेल व्यवसायलाई के सहयोग टेवा मिल्छ जस्तो लाग्छ?
त्यही त अघि मैले जोडिहालेँ, साँच्चै हामीलाई सानो एउटा चिज किन्नु पऱ्यो भने पनि काठमाडौँ जाने या इन्डिया जानुपर्ने जुन थियो, हामी होटल व्यवसायी व्यस्तताका बावजुद पनि हामीले आफ्नो काम छोडेर जहाँ जानु पर्थ्यो, त्यसको लागि चाहिँ समयको बचत र सँगसँगै हुँदै गर्दा पैसाको पनि बचत, यसको लागि चाहिँ सिजी ल्यान्डमार्कलाई पुनः धन्यवाद दिन चाहन्छु। यो हामीलाई चाहिँ हाम्रो होटल व्यवसायमा चाहिँ यथेष्ट सहयोग पुग्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हस्। हस् सर।
हस्, धन्यवाद।
Thank you sir. र दर्शक महानुभावहरू, यति बेला भने हामी चितवनको सिजी डिजिटल सोरुममा आइपुगेका छौँ र यहाँ हाम्रो बिचमा आज भर्खरै हाम्रो ग्रान्ड ओपनिङ पनि भइसकेको छ र हाम्रो थप यहाँ के कस्तो सामानहरू उपलब्ध छ, कसरी सम्पर्क गर्ने, कम्पनीको तर्फबाट के के छ सुविधा भन्ने लगायतका विषयहरूमा बुझ्न गइरहेछौँ। र हाम्रो बिचमा हुनुहुन्छ पुष्पराज बराल सर हुनुहुन्छ, सिजी डिजिटल अपरेसन म्यानेजर हुनुहुन्छ। पुष्पराज सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद, नमस्ते।
सर, धेरैले चाहिँ काठमाडौँ बाहिर पनि सिजी डिजिटलको बारेमा इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन, र आज चाहिँ हामी ओपनिङमै आइपुगेका छौँ होइन।
हजुर।
दर्शकहरूलाई यसो बुझ्ने गरी बताइदिनु, हाम्रो यहाँ खोल्नुको उद्देश्य अनि हाम्रोमा चाहिँ सिजी डिजिटलमा कुन कुन प्रोडक्टहरू पाइन्छ। हामीले नर्मली बुझ्दा सिजी डिजिटल भन्ने बित्तिकै सिजीको मात्रै हो कि भन्ने पनि लाग्न सक्ला होइन, अरू सामानहरू पनि रहेछ।
हजुर हजुर
के कस्तो सामानहरूको लागि चाहिँ यहाँनिर आउन सक्नुहुन्छ दर्शकहरूले, ग्राहकहरूले, त्यहीँबाट?
हजुर। अब तपाईँले गर्नुभएको क्वेसन अनुसार सिजी, पहिलो कुरा त सिजी डिजिटल के हो भनेर बुझाउनु पर्ने जरुरी हुन्छ। सिजी डिजिटल भनेको चाहिँ एउटा ब्रान्ड हो, यो चाहिँ एउटा रिटेल सोरुमको ब्रान्ड हो। सिजी डिजिटल अन्तर्गत हामीले मल्टी ब्रान्ड इलेक्ट्रोनिक्स प्रोडक्टहरू चाहिँ कस्टमरहरूको सामुन्नेमा लाने गर्दछौँ, जसमध्ये हजुर हजुर हजुर
ए, सिजी डिजिटल मार्फत चाहिँ अरू ब्रान्डहरू पनि हुन्छ, जस्तो एलजी।
हजुर हामीसँग भएको ब्रान्डहरूमध्ये चाहिँ एलजी, टिसिएल, गोदरेज, सेन्साई, त्यसपछि तोसिबा, त्यसपछि ब्ल्याक प्लस डिकर, पिजन लगायतका अरू ब्रान्डहरू पनि हामीसँग आउने क्रममा छन्। जस्तो हाम्रो चाहिँ यो के भन्नुहुन्छ भने सिजी इलेक्ट्रोनिक्सको चाहिँ तपाईँको हाम्रो यो एउटा रिटेल भर्टिकल भयो होइन। सिजी डिजिटल भनेपछि सिजी डिजिटल आफैमा एउटा ब्रान्ड भयो। अब अनि यो सिजी डिजिटलको ब्रान्डको सोरुमभित्र चाहिँ हामीले के के प्रोडक्टहरू सेल्स गर्छौँ भन्दा, कुन कुन ब्रान्डको प्रोडक्टहरू सेल्स गर्छौँ भन्दाखेरि हामीले यो मैले भनेको ब्रान्डहरू भइहाल्यो। यो लगायत चाहिँ हाम्रो कम्पनीले चाहिँ कस्टमरको डिमान्डलाई हेरेर अरू नयाँ ब्रान्डहरू पनि लिएर आउने तयारीमा छौँ। हामी अरू ब्रान्डहरू पनि आउने गर्छन्। अर्को कुरा सिजी डिजिटल चाहिँ हाम्रो उद्देश्य के छ भने सिजी डिजिटलले चाहिँ हाम्रो कस्टमरको मागलाई ध्यानमा राखेर चाहिँ काठमाडौँ उपत्यकामा हाम्रो विस्तार थियो। अनि अब काठमाडौँ उपत्यका बाहिरको मेजर सिटीहरूमा पनि यसको ठुलो डिमान्ड छ, ठुलो आवश्यकता छ। अनि काठमाडौँ भ्याली बाहिर बस्ने कस्टमरहरू चाहिँ यो कुनै सामान चाहियो भने काठमाडौँ जानुपर्ने, काठमाडौँ गएर किन्नुपर्ने यो जुन प्रचलन छ, यो प्रचलनको अन्त्य गरेर यहाँ चाहिँ सेवा सुविधा दिने उद्देश्यले हामीले चाहिँ भरतपुरको सिजी ल्यान्डमार्क, जुन यो हाम्रो आफ्नै चौधरी ग्रुपकै मल हो सिजी ल्यान्डमार्क, यसमा चाहिँ हामीले थर्ड फ्लोरमा यो सोरुम आज अफिसियली ओपनिङ गरेका छौँ होइन।
यो सोरुमभित्र चाहिँ हामीसँग इलेक्ट्रोनिक्स कन्ज्युमर गुड भन्ने बित्तिकै तपाईँको होम अप्लायन्सेस र होम इन्टरटेनमेन्टका सबै प्रोडक्टहरू हाम्रो एउटै सोरुमभित्र चाहिँ उपलब्ध छन्। जसमध्ये तपाईँको सबैभन्दा डिमान्डेड प्रोडक्ट भनेपछि एलइडी टिभी हुन जान्छ होइन। एलइडी टिभी भनेपछि एलइडी टिभीमा पनि तपाईँको धेरै क्याटेगोरीको टिभीहरू हुन्छ, जस्तो हाई प्रिमियम क्याटेगोरीको टिभी होइन, त्यसलाई चाहिँ हामी ओलेड भन्छौँ। अनि त्यसपछि गएर फेरि त्योभन्दा अलिक लो क्याटेगोरीको भनेपछि हामी नानोसेल टेक्नोलोजीको टिभीहरू भन्छौँ। त्यसपछि गएर एन्ड्रोइड टिभीहरू भयो, 4K UHD टिभीहरू भयो, अनि त्यसपछि स्मार्ट टिभीहरू भयो, त्यसपछि गएर नर्मल टिभीहरू भयो। भनेपछि डिफ्रेन्ट ब्रान्डमा डिफ्रेन्ट क्याटेगोरीको चाहिँ हामीसँग सबै खालको टिभीहरू चाहिँ उपलब्ध छन्।
भनेको उहाँहरूले यहाँ आएर चाहिँ त्यस्तो धेरै ठाउँमा घुमिराख्नु पर्ने भएन, जुन तिन चारवटा ब्रान्डको जुन साइजको चाहियो त्यो उहाँहरूले चुज गर्न सक्ने अप्सनहरू भयो।
भएन। हजुर हजुर हजुर। हामीसँग जस्तो टिभी खोज्ने कस्टमर हामी कहाँ आउनुभयो भने तपाईँलाई हाई प्रिमियम टिभी चाहियो, तपाईँ एलजी ब्रान्ड अन्तर्गतको ओलेड टिभीमा जान सक्नुहुन्छ। होइन अलिकति मिडियम रेन्जको, अलिकति प्राइस मिडियम रेन्जको टिभीमा जानुपर्छ भन्ने तपाईँको अवस्था छ भनेदेखि तपाईँले चाहिँ डिफ्रेन्ट अर्को ब्रान्ड जस्तो हामीसँग टिसिएल ब्रान्डको छ, अप्सनहरू धेरै छ, अप्सनहरू।
चुज गर्ने अप्सनहरू धेरै नै भयो। र एउटा योसँग मैले जोड्न चाहेँ सर, धेरै कन्फ्युजन पनि छ होइन, जस्तो सिजीले ल्याएको नेपालमा भित्राएको प्रोडक्टहरू सबै काठमाडौँमा पाउने जति यहीँ पनि पाइन्छ कि के छ?
हजुर हजुर, बिल्कुल पाइन्छ, बिल्कुल।
सबै पाइन्छ। प्राइसमा के छ? उहाँको प्राइस र यहाँको प्राइसमा फरक पर्छ
हाम्रो सुन्नुहोस्, हाम्रो रिटेलको फर्मेट भनेकै के हो भने हामी देशव्यापी रूपमा सोरुम विस्तारको क्रममा छौँ, त्यो पनि मेजर सिटीहरूमा होइन। अनि अब सिचुएसन हेर्दै गएपछि सेकेन्डरी सिटीहरूमा पनि हामी जान्छौँ, छिटै नै जान्छौँ। हाम्रो उद्देश्य के भने काठमाडौँमा किन्ने प्राइस र यहाँ किन्ने प्राइस एउटै होस्, कस्टमरले काठमाडौँ गएर चाहिँ एडिसनल एक्सपेन्सेस गर्नु नपरोस् भन्ने उद्देश्यले हामी यहाँ आएको।
भनेको यो सामान लिनको लागि काठमाडौँमै जानुपर्ने भन्ने अहिलेको छैन, अहिले यहीँ त्यो सुविधा दिनुभएको छ।
त्यसैले प्राइसमा काठमाडौँ र यहाँमा डिफ्रेन्सिएट पर्दैन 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 पर्दैन। यहाँ हामीसँग केसम्म सुविधा छ भने भरतपुरको सोरुममा तपाईँले सामान किन्नुभयो, तपाईँलाई काठमाडौँमा डेलिभरी गर्नु पर्यो भने पनि त्यो पोसिबल छ, हामी काठमाडौँमा पनि डेलिभरी गराइदिन्छौँ। हाम्रो चेन नेटवर्क चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तो तपाईँले यहाँ आएर सामान हेर्नुभयो तर तपाईँलाई काठमाडौँमा डेलिभरी चाहियो भने हामी तपाईँलाई यहीँबाट बिल गरिदिन्छौँ, प्रब्लम छैन, तर काठमाडौँमा हामी डेलिभरी गरिदिन्छौँ। अब भनेपछि हजुर अल ओभर हजुर
भनेको यो चितवनको सोरुमबाट अल ओभर नेपालभरि जुन सबै ठाउँमा यातायात पुगेको ठाउँमा हजुरहरूले डेलिभरी दिनुहुन्छ।
ट्रान्सपोर्ट, हजुर ट्रान्सपोर्ट हाम्रो जहाँ जहाँ जुन जुन ठाउँसम्म हाम्रो ट्रान्सपोर्ट पुग्छ त्यो ठाउँसम्म चाहिँ हामीले सामानहरू पुर्याउन सक्छौँ कस्टमरलाई।
र योसँगै अरू यो त अहिले हाम्रो ग्रान्ड ओपनिङ पनि छ होइन, हामी यो चाडपर्वहरूको छेउछाउमा पनि छ र यसमा केही त्यस्तो विशेष डिस्काउन्टहरू पनि छ कि हाम्रो?
हजुर हजुर, बिल्कुल बिल्कुल। ग्रान्ड ओपनिङ भनेपछि अब कस्टमरहरूलाई के हुन्छ, एक्सपेक्टेसन हुन्छ कि ग्रान्ड ओपनिङमा चाहिँ मैले विशेष छुट पाउँछु, अफर पाउँछु। डेफिनेटली हामीले विशेष छुट र अफर दिएका छौँ होइन। अहिले चाहिँ हाम्रो दुईवटा अफरहरू छन् क्या, दुईवटा डिफ्रेन्ट अफरहरू छन्। एउटा अफर भनेको चाहिँ हाम्रो ब्रान्ड वाइज हुने दसैँ तिहारको प्रमोसनल अफर जुन भयो त्यो छ होइन। त्यसपछि गएर अर्को चाहिँ तपाईँको हामीहरू ग्रान्ड ओपनिङ गरे बापत चाहिँ के छुट दिन्छौँ त भन्ने कुराहरू छ। कस्टमर यदि अहिले ग्रान्ड ओपनिङको पिरियडमा भिजिट गर्न आउनुभयो भने एक त तपाईँले डिस्काउन्ट पनि पाउनुभयो, अर्को कुरा तपाईँले गिफ्ट पनि पाउनुभयो होइन ग्रान्ड ओपनिङमा। अब जुन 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 ब्रान्ड जस्तो एलजी ब्रान्डको चाहिँ दसैँ तिहारको स्किममा एउटा एमआरपी हुन्छ, एउटा अफर प्राइस हुन्छ, अनि त्यो अफर प्राइसमा पनि अझै बढी डिस्काउन्ट हामी दिन्छौँ ड्युरिङ ग्रान्ड ओपनिङमा।
ए भनेको जस्तो रेगुलर डिस्काउन्ट र अफरको डिस्काउन्टदेखि बाहेक पनि ग्रान्ड ओपनिङको अवसरमा यहाँ चितवनमा यदि किन्न आउनुभयो भने विशेष स्पेसल डिस्काउन्ट पनि उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर, बिल्कुल बिल्कुल पाउनुहुन्छ। एउटा ब्रान्ड सपमा आउनुभयो, कम्पनीको आफ्नै सोरुममा आउनुभयो, त्यसको त छुट्टै भ्यालु छँदैछ होइन। तपाईँ अथेन्टिकेसन सोरुममा आउनुभएको छ, तपाईँले चाहिँ जेन्युन प्रडक्ट किनिरहनु भएको छ, तपाईँले चाहिँ हाइएस्ट पोसिबल कस्टमर सर्भिस हामी प्रोभाइड गर्छौँ, त्यो तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ। अनि हामी सामान बेचिसकेपछि पनि फेरि हामी चुप लाएर बस्दैनौँ, हामी उहाँहरूलाई फोन गर्छौँ, उहाँको घरमा जान्छौँ, अनि उहाँ गएर चाहिँ हामीले डेमो दिनुपर्ने छ, सिकाइदिनु पर्ने छ। कतिपय मान्छेहरूलाई के हुन्छ, इलेक्ट्रोनिक कन्ज्युमर गुड्स हामी किनेर लिएर जान्छौँ अनि त्यहाँबाट एउटा फिचर मात्रै चलाउँछौँ, हामीलाई अरू थाहै हुँदैन।
त्यो आफ्टर सेल्स सर्भिसको बारेमा पनि धेरैले बुझ्न चाहनुहुन्छ।
हजुर, त्यो हामी गर्छौँ। त्यसपछि अरू अरू बेला पनि हाम्रो जस्तो अफरहरू चलिरहन्छ। जस्तो रिटेलको एउटा बिजनेस फर्मेट भन्ने बित्तिकै के हुन्छ, तपाईँको हरेक सिजनमा एउटा एउटा डिफ्रेन्ट डिफ्रेन्ट अफरहरू चलिरहेको हुन्छ। जस्तो योभन्दा अगाडि हामीसँग मनसुन अफर थियो, त्यसपछि फेरि बिएमजिएमको अफर आयो। बिएमजिएम भनेपछि बाई मोर गेट मोर, जति धेरै किन्नुभयो त्यति बढी डिस्काउन्ट पाउनुभयो। अब त्यो सकिएपछि हाम्रो फेरि नवरात्रि अफर थियो, त्यो पनि सकियो, अब दसैँ सिद्धियो। त्यसपछि अहिले दसैँ तिहारको स्किम छ, अनि त्यसपछि गएर हाम्रो चाहिँ अहिले ग्रान्ड ओपनिङको अफर छ। भनेपछि एभ्री सिजनमा चाहिँ हाम्रो अफरहरू रनिङ भइरहन्छ होइन। त्यसमा केही डिफ्रेन्सिएट हुन्छ, प्राइसमा डिफ्रेन्सिएटहरू हुनसक्छ, तर के भने रिटेल सोरुममा आइसकेपछि तपाईँले त्यो एक्सपिरियन्स गर्न पाउनुहुन्छ।
र र सर, अहिले त हाम्रो धेरै नै छ होइन, इलेक्ट्रिक प्रोडक्टहरू पनि धेरै नै आइसकेको छ मार्केटमा।
हजुर हजुर हजुर
त्यसमा पनि हाम्रो सिजीकै ब्रान्डहरू, सिजी यो जुन सिजीले भित्राएको ब्रान्डहरू छ, त्यो रोज्नको लागि कसरी पेमेन्ट गर्नुहुन्छ, के के छ कम्पनीको तर्फबाट अन्य सुविधाहरू, हामी यहीँ किन आउने भन्ने छ?
हजुर हजुर। त्यसमा के छ भन्नुहुन्छ भने सर, अब हामीले भित्राएको ब्रान्डमध्ये एलजी ब्रान्ड ग्लोबल को सबैभन्दा बेस्ट ब्रान्ड हो, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। त्यसपछि गएर सेकेन्ड ब्रान्ड भनेको हाम्रो तोसिबा छ। तोसिबा पनि ग्लोबल नम्बर 2 ब्रान्ड हो, युएसको ब्रान्ड हो होइन। त्यसपछि हाम्रो ब्ल्याक एन्ड डिकर छ स्मल होम अप्लायन्सेसमा। स्मार्ट होम अप्लायन्सेसमा ब्ल्याक एन्ड डिकर भनेको अमेरिकन ब्रान्ड हो र यो पनि ग्लोबली रिप्युटेड ब्रान्ड हो होइन। यो प्रोडक्टहरू हामीले किन्दाखेरि हुने फाइदा के हो भने एउटा रिप्युटेड ब्रान्डको प्रोडक्ट भनेको तपाईँले युज गर्नु र नन ब्रान्डेड प्रोडक्टहरू युज गर्नुमा फरक छ। त्यसको अलावा हामी नेपालीले प्राउड गर्नुपर्ने कुरा के छ भने सिजीले आफ्नै ब्रान्ड बनाएको छ, चौधरी ग्रुपले आफ्नै ब्रान्ड बनाएको छ, त्यो भनेको सिजी हो। सिजीको इटसेल्फ ब्रान्ड छ, यसमा हाम्रो हरेक सामानहरू छ सिजीमा। जस्तो तपाईँलाई प्राउडली मैले नेपालमा प्रोडक्सन भएको सामान किनिरहेको छु भन्ने फिल हुन्छ नि त होइन। सिजीको तपाईँले सामान लिनुभयो भने हामी टेलिभिजन पनि छ, डिसवासर पनि छ, वासिङ मेसिन पनि छ, अनि स्मार्ट होम अप्लायन्सेस छ। तपाईँलाई जस्तो घरमा मिक्सचर चाहियो होइन, धेरै कुराहरू, धेरै प्रोडक्टहरूको लाइनअप हाम्रो सिजीमा छ इटसेल्फ। र one of the competitive brand हामीले सिजीलाई बनाइसकेका छौँ होइन। क्वालिटी वाइजको कुरा गर्नुहुन्छ भने अरू ब्रान्ड, अरू विदेशी ब्रान्डहरूसँग हाम्रो नेपाली ब्रान्डले अहिले कम्पिट गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी प्राउडली होइन कन्फिडेन्ट भएर चाहिँ हामीले सिजीको प्रोडक्ट लिन सक्छौँ अबको दिनमा, किनभने हाम्रो नेपाली ओन ब्रान्ड हो, नेपालमै प्रोडक्सन भएको ब्रान्ड हो। यो एउटा चाहिँ एउटा एट्याचमेन्टको कुरा पनि आउँछ नि त मान्छेसँग। त्यसले गर्दाखेरि हामीसँग सबै लाइनको प्रोडक्टहरू छ, डिफ्रेन्ट ब्रान्डको प्रोडक्टहरू छ। तपाईँको बजेट अनुसार तपाईँलाई कस्तो प्रोडक्ट चाहिने हो, कति बजेटको प्रोडक्ट चाहिने हो, त्यति बजेटको प्रोडक्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ।
ए भनेको जस्तो एलजी सिजी भन्ने बित्तिकै त्यस्तो धेरै महँगो पर्ने भन्ने छैन, जति आफूलाई आवश्यकता छ होइन, आफ्नो जति रिक्वायरमेन्ट छ त्यो अनुसारको उहाँहरूले चाहिँ सामानहरू यहाँ पाउन सक्नुहुन्छ।
होइन, हजुर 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 हो, धेरै मान्छेमा हो त्यो तपाईँले भनेको कुरा सही हो। यहाँ के हुन्छ भने धेरै कस्टमरहरूलाई के कन्फ्युजन हुन्छ भने होइन यो त सोरुममा गइसकेपछि यहाँ महँगो पर्ने हो कि भन्ने एउटा कन्सेप्ट हुन्छ मान्छेहरूलाई होइन। बिस्तारै मार्केट डेभलप हुँदैछ होइन, मान्छेको मेन्टालिटीहरू चेन्ज हुँदैछ, तर त्यो होइन, तपाईँको बजेट अनुसारको प्रोडक्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। तपाईँले निर्धक्क भएर आउँदा हुन्छ, आफ्नै सम्झेर आउँदा हुन्छ, अनि तपाईँलाई आफ्नो बजेट भन्दा हुन्छ, मसँग यदि बजेट छ, मलाई यस्तो प्रोडक्टको आवश्यकता छ भनेपछि।
र त्यसमा त हजुरहरूले त्यो एउटा क्रेडिट कार्ड मार्फत दिने एउटा सुविधा पनि दिनुभएको छ।
हजुर हजुर हो, हामीसँग सुविधा अब पर्चेसिङ सुविधा चाहिँ के छ भने यदि तपाईँसँग क्यास छ तपाईँले क्यासमा लिन सक्नुहुन्छ, तपाईँसँग अहिले पैसा छैन तर तपाईँ पछि तिर्न सक्नुहुन्छ होइन भने अहिले तपाईँलाई प्रोडक्ट आवश्यकता छ भनेपछि इएमआईमा चाहिँ हाम्रो फेसिलिटी अब ए ग्रेडको ब्याङ्कहरू भनेपछि हामीसँग 14वटा ब्याङ्कहरूसँग टाइअप छ र नेपालमा भएका सबै ब्याङ्कहरूसँग हामी टाइअप गर्ने प्रोसेसमा छौँ। जोसँग क्यास छैन उहाँले आएर सिम्पली प्रोसेस फलो गरेर पाउनुहुन्छ। यसको अलावा हामीसँग एक्सचेन्जको पनि छ, जस्तो पुरानो सामानहरू हामीसँग छ, अब त्यो लगेर कहाँ डम्प गर्ने, कहाँ फाल्ने होइन, फाल्न पनि गाह्रो छ, अनि मलाई नयाँ किन्न पनि रहर छ भन्ने अवस्थामा हाम्रो एक्सचेन्ज पनि छ। तर अहिले तत्काल
ए भनेको आफूसँग भएको जुनसुकै ब्रान्डको पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ?
जुनसुकै ब्रान्डको पनि प्रोडक्टहरू भएर केही फरक परेन। तपाईँलाई पुरानो प्रोडक्ट चेन्ज गर्नु छ नयाँमा भने हामीसँग एक्सचेन्ज छ। त्यो एक्सचेन्ज भनेको चाहिँ हामीले पुरानो प्रोडक्ट हाम्रो टिमले हेरेर त्यसको भ्यालुएसन दिन्छ, अनि भ्यालुएसन आधारमा जति भ्यालुएसन पाउनुहुन्छ अहिले पाएको तपाईँले अफर पनि पाउनुहुन्छ, अफरमा तपाईँले डिस्काउन्ट पनि पाउनुभयो, अनि त्यो डिस्काउन्टमा पनि तपाईँको प्रोडक्टको भ्यालु घटाएर चाहिँ तपाईँले नयाँ प्रोडक्ट लान सक्नुहुन्छ, त्यसको फेसिलिटी पनि छ।
ए भनेको जस्तो आफूसँग पुरानो त्यस्तो कुनै छ भनेदेखि उहाँले उचित भ्यालुएसनका साथ एक्सचेन्ज गर्ने अफर पनि पाउनुभयो।
हजुर हो, त्यो लगायत अब जस्तो अनलाइन पेमेन्टको सुविधा पनि छ। तपाईँ अनलाइन चाहिँ युजर हुनुहुन्छ ब्याङ्कको भनेदेखि तपाईँले क्युआर कोडबाट पे गर्न सक्नुहुन्छ।
भनेको हामीले अनलाइनबाटै अर्डर गरेर पनि पर्चेस गर्न सकिने पनि छ कि?
बिल्कुल बिल्कुल, हाम्रो जति पनि सोरुमहरू छ, हाम्रो अहिले 19वटा सोरुम छ। 19वटा सोरुममध्ये सबै सोरुमसँग हाम्रो फेसबुक प्रोफाइल पेज छ, त्यहाँ हाम्रो सप छ। सपमा गएर तपाईँले चाहिँ हाम्रो सबै प्रोडक्टको प्राइसहरू हेर्न सक्नुहुन्छ, अनि तपाईँलाई कुन प्रोडक्ट मन पर्यो तपाईँले त्यहाँ सिम्पली म्यासेज गर्न सक्नुहुन्छ त्यो प्रोडक्टमा, अनि म्यासेज गरेपछि हाम्रो टिमले रिप्लाई गर्छ, त्यसपछि तपाईँले त्यहीँबाट पर्चेस गर्न सक्नुहुन्छ। तपाईँ सोरुमै नआइकन पनि तपाईँको घरमा प्रोडक्ट डेलिभरी हुन्छ। र अर्को कुरा तपाईँलाई क्यास अन डेलिभरी पनि गर्न सक्नुहुन्छ। तपाईँले पहिले पे गर्नुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँलाई प्रोडक्ट मन पर्यो, तपाईँले अर्डर गर्नुभयो, हामी क्यास अन डेलिभरीको सुविधा दिन्छौँ। र क्यास अन डेलिभरीमा तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, डेलिभरी आएको टिमलाई चाहिँ गर्नु सक्नुहुन्छ। अर्थात् प्रोडक्ट हेरिसकेपछि होइन म अनलाइन पेमेन्ट गरिदिन्छु भने अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ। भनेपछि हामीसँग सबै फ्लेक्सिबिलिटीहरू हामीले पोसिबल भएसम्म।
हजुरहरूले धेरै सुविधाहरूसहित यो एउटा राम्रो दिनुभएको छ होइन, आफ्नै गाउँठाउँमा र हरेक सोरुमहरूको चाहिँ आफ्नै फेसबुक पेजहरू पनि छ, त्यहाँ नजिकै आफ्नो फेसबुक पेजमा पनि गएर त्यहाँनिर के के सामानहरू छ अपडेट भएको भनेर उहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुने भयो।
हजुर हजुर हजुर
र लगभग हामी अन्त्यमा पनि छौँ, धेरै कुराहरू बुझ्न बाँकी नै पनि छ होइन सर, र पछि पनि हामी जोडिने नै छौँ।
हजुर हजुर
र अहिले चाहिँ अब मैले सोध्न बिर्सेको, हाम्रो सिजी सोरुम अहिले त हामी चितवनमा छौँ, यसको बारेमा भन्नै पर्ने यहाँ चाहिँ कहाँ कहाँदेखिको चाहिँ ग्राहकहरूले यहाँबाट सुविधा लिन सक्नुहुन्छ भन्ने लगायतका कुराहरू के के सुविधा छहरू भन्ने अरू मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको या भन्नै पर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ।
हजुर हजुर। ठिक छ, हजुरले सही क्वेसन गर्नुभयो। हामीसँग पहिलो कुरा त हामीसँग कमर्सियल प्रयोजनको प्रडक्टदेखि लिएर गएर होम युजसम्मको सबै इलेक्ट्रोनिक्स, होम इन्टरटेनमेन्ट र होम अप्लायन्सेस अनि स्मार्ट होम अप्लायन्सेसको प्रडक्टहरू पाइन्छ। भरतपुरमा भनेपछि भरतपुर नगरपालिकाभित्र बसोबास गर्ने सबै मान्छेहरू त वाकिङ डिस्टान्स हुन्छ, बाइकमा वा गाडीमा आउन सक्नुहुन्छ। भिजिट गरेर लानुभयो भने झन् राम्रो, होइन आउन गाह्रो छ भनेदेखि तपाईँले सोसियल मिडिया मार्फत हामीलाई कनेक्ट गरेर पनि तपाईँलाई हामी डेलिभरी गराउन सक्छौँ। यो अलावा योसँगै नजिकैको सिटीहरू भनेपछि जस्तो हेटौँडा, यहाँबाट धेरै फार डिस्टान्स होइन, त्यहाँबाट पनि तपाईँ सपिङ गर्ने उद्देश्यले आउनु भएको छ भने तपाईँको लागि धेरै राम्रो कुरा भयो। यता मुगलिन साइडबाट पनि आउन सक्नुहुन्छ अनि यता पश्चिम साइडबाट पनि आउन सक्नुहुन्छ। यो लगायत तपाईँ देशको कुनै पनि कुनामा बसेर स्मार्टफोन चलाइरहनु भएको छ भने त्यहाँबाट तपाईँले हामीलाई मेसेज गरेर भरतपुरको टिमसँग कन्ट्याक्ट गरेर तपाईँले यहाँबाट प्रडक्ट डेलिभरी गराउन सक्नुहुन्छ। त्यसको लागि सबै फेसिलिटी हामी ओपन छौँ। हामी पोसिबली तपाईँलाई दिनुपर्ने, सेटिस्फाई गर्नुपर्ने कुराहरू गर्न हामी तयार छौँ, हाम्रो टिम तयार छ, यो म भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने हामीले यसो भनिरहँदाखेरि कस्टमरहरूलाई हामी के पनि भन्न चाहन्छौँ भने तपाईँ एकचोटि सोरुममा आइदिनुहोस्, भिजिट गरिदिनुहोस्। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ आइदिनुहोस्, भिजिट गर्नुहोस्। यहाँ आउँदैमा तपाईँलाई केही हुँदैन, तपाईँ यहाँ आउनुहोस्, एउटा कस्टमरलाई गर्ने सर्भिस हेर्नुहोस्, हामीलाई दिनुपर्ने फिडब्याकहरू दिनुहोस्, मन परेको चिज किन्नुहोस्, होइन मन परेको छैन भने पनि किन्नै पर्छ भन्ने जरुरी छैन, हेरेर। अब यहाँ आएर सपिङ गर्दाको फाइदा र अन्त सपिङ गर्दाको फाइदा के हुन्छ भने यहाँ आइसकेपछि तपाईँले प्रोडक्टलाई डेमोन्स्ट्रेसन गरेर चाहिँ लान सक्नुहुन्छ। जस्तो तपाईँलाई टेलिभिजन यो मन पऱ्यो कि परेन, तपाईँले मजाले चलाएर कन्टेन्ट प्ले गरेर सबै कुरा हेरेर आफूलाई चित्त बुझेपछि लान सक्नुहुन्छ।
चलाएर
फ्रिजको कुरामा पनि त्यही हो, वासिङ मेसिनको कुरामा पनि त्यही हो। हामी बेला बेलामा कुकिङ क्लास गराउँछौँ, जस्तो माइक्रोओभन त हामी बेच्छौँ युजुअली होइन। कुकिङ क्लास मान्छेले माइक्रोओभन लिएर गइसकेपछि के हुन्छ, त्यो युज गर्नुपर्ने हुन्छ, युज गर्न आउँदैन।
गइसकेपछि कसरी चलाउनेहरू कन्फ्युजन।
अब जेनरली माइक्रोओभनको युज तताउने कुरामा मात्रै हुन्छ, तर माइक्रोओभनको धेरै युजहरू छ, त्यो हामी ट्रेन गर्छौँ। बेला बेला हामी कुकिङ क्लास गर्छौँ। त्यस्तै वासिङ मेसिनमा धेरै फिचरहरू हुन्छ, सबै फिचरमा लुगा धुन आउँदैन, त्यो हुँदाखेरि हामी त्यो ट्रेन गराउँछौँ। बेला बेलामा ट्रेनिङ सेसनहरू हुन्छ, हामी कल गर्छौँ, हजुरहरूलाई बोलाउँछौँ। लानै पर्छ भन्ने जरुरी छैन, तपाईँ आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, हाम्रो सोरुमको शोभा बढाइदिनुहोस् र हामीलाई काम गर्ने, तपाईँको सेवा गर्नको लागि चाहिँ प्रेरणा दिनुहोस्, यो म भन्न चाहन्छु।
हस् सर, अब व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र हामी यो एउटा महत्त्वपूर्ण अवसरमा पनि आइपुग्यौँ, यो ग्रान्ड ओपनिङको अवसरमा पारेर हजुरले ग्राहकहरूलाई केही बुझ्ने अवसर पनि प्रदान गरिदिनु भयो सिजीको बारेमा र आगामी दिनमा अरू केही त्यस्तो इन्फर्मेसन भएको खण्डमा हामी अवश्य जोडिने नै छौँ।
हजुर हजुर, स्योर,
समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्,